त्यो चाहिँ अत्यन्तै सुन्दर black and white zebra colour, एकदमै सुन्दर आकर्षक दृश्य।
धरानमा एक प्रकारले सुरुमा त निराशा थियो, राजनीतिक दलबाट प्रतिनिधित्व चुनेन भनेर चाहिँ एक प्रकारको त्यो खालको हामी बुझ्थ्यौँ। विश्वयुद्धमा प्रयोग भएको तोप नै ओरिजिनल तोप नै ल्याउने प्रयासमा हुनुहुन्छ। खासमा चाहिँ के हो भने एउटा सबैभन्दा ठुलो कुरा भनेको चाहिँ प्रतिशोध हो, होइन, प्रतिशोध। र अर्को कुरा भनेको चाहिँ जुन तरिकाले एउटा धरानको समाज र धरान अगाडि बढिरहेको छ, यो एक प्रकारले हरेक हत्कण्डा अपनाउँदा पनि त्यसलाई चाहिँ ब्रेक लाउन सकिएन क्या।
डाउन नभएपछि हो। सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ आजको अर्को एउटा नयाँ भिडियोमा। र अहिले म फेरि छु यो मितेरी पुल अगाडि, इन्टेक 21, 13, 14, 15, 16, 17 वाला मितेरी पुलको यो बोर्ड राखिसकिएको छ र यसको ठ्याक्कै दक्षिणतर्फको यो भाग जहाँ मेयर हर्क साम्पाङज्यू लगायतको श्रमदाता टोलीहरूले विगत केही दिन यता निरन्तर श्रमदान गरेर यो एसटिएस र गार्डन जोगाउनको लागि यो ग्याबिङ लगाइएको थियो। आज भने एउटा फरक खालको श्रमदान भइरहेको छ, फरक खालको काम भइरहेको छ। यहाँ हामीले देखिरहेका छौँ मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ र उहाँ यो ग्याबिङलाई एकदमै कलर गरिराख्नु भएको छ, ब्ल्याक एन्ड व्हाइट कलर लगाएर निकै सुन्दर बनाउँदै हुनुहुन्छ। त्यहाँ हाम्रो पत्रकार साथीहरूले उहाँको दृश्य यो खिचिराख्नु भएको छ अघिदेखि नै। र यो वास्तवमा यो ग्याबिङ पनि हो कि होइन जस्तो देखिएको छ, यो भाग जति कलर लगाइसकिएको छ, निकै सुन्दर कलात्मक देखिएको छ। यता अलिक तलतिर हेर्ने हो भने चाहिँ यो वास्तवमा यो ग्याबिङ देखिएको छ, जाली होइन तार जाली लगाएको। तर जुन ठाउँमा मेयर हर्क साम्पाङज्यूले कलर लगाइराख्नु भएको छ त्यो चाहिँ अत्यन्तै सुन्दर black and white zebra colour, एकदमै सुन्दर आकर्षक दृश्य देखिरहेका छौँ। दर्शक महानुभावहरू, म यो दृश्य खिचिरहँदाखेरि यहाँ साइडमा हाम्रो आदरणीय दाई सञ्चारकर्मी एमटिभी अनलाइनका सञ्चालक हुनुहुन्छ हाम्रो भैरव आङ्ला सर। उहाँले पनि यहाँको दृश्य पक्कै खिचेर यहाँ आराम गरिराख्नु भएको होला होइन सर? कि तपाईँ एडिट गर्दै हुनुहुन्थ्यो?
आराम गरेर बस्यो गलेर भुतुक्कै।
भुतुके है? के छ आज अलिक फरक खालको यहाँ काम भइरहेको देखेँ मैले।
आज चाहिँ अलिकति कस्तो छ भने नि, अब यो ग्याबिन जालीमा सम्भवतः मलाई चाहिँ त्यस्तो रङ लागेको देखाएको थिएन, पहिलोपटक देखेँ मैले, फरक खालकै देख्यो है।
त्यही त, फरक खालको श्रमदान भइरहेछ, फरक खालको काम है।
हो, यो चाहिँ कस्तो भने नि, अब पार्क हो, पार्कमा यो ढुङ्गाको मात्रै केही आएको देख्दा चाहिँ अलिकति त्यति राम्रो नदेखिला, तर यो यसो गर्दा केही न केही फरक देखिँदो रहेछ।
हजुर, पक्कै पनि अलिक बिल्कुल फरक देखिएको छ होइन त्यहाँनिर।
हजुर एकदम। यो चाहिँ कस्तो भने मलाई नै अचम्म लागेको कि अब यो ग्याबिन जालीमा यो तरिकाले रङ लगाएपछि अझ यसलाई चाहिँ ब्रस भन्दा पनि चाहिँ स्प्रे गरेर झन् राम्रो हुन्थ्यो होला होइन।
हो, गजब हुन्थ्यो, सही सही कुरा भन्नु।
अब त्यो चाहिँ हिँड्नमा अप्ठ्यारो लाग्छ होइन। अब मेयर साहबको टिम यहाँ काम गरिरहनु भएको छ, अनौठो लागिरहेछ मलाई पनि।
अनौठो। र त्यो जुन ग्याबिङ छ नि, यो कलर लगाएपछि बिल्कुल फरक देखिएको छ है, ग्याबिङै होइन जस्तो लाग्यो म त।
त्यो चाहिँ एउटा केही डेकोरेसन गरेको जस्तो देखिन्छ होइन, सजाइएको जस्तो देखिन्छ, जस राम्रो देखिएको छ।
त्यही त। भैरव सर, अनि धरानको यो पछिल्लो 2 वर्ष यताको गतिविधि कामहरू तपाईँको नजरबाट एउटा सञ्चारकर्मीको रूपमा तपाईँ त हामीभन्दा अग्रज हुनुहुन्छ जुन सञ्चारकर्मी होइन, कसरी मूल्याङ्कन गर्नुभएको छ?
पछिल्लो समय जुन चाहिँ धरानको यो अहिले पछि मेयर हर्क साम्पाङको उदय भएपछि अथवा निर्वाचित भएर आएपछि धरानमा एक प्रकारले सुरुमा त निराशा थियो, राजनीतिक दलबाट प्रतिनिधित्व चुनेन भनेर चाहिँ एक प्रकारको त्यो खालको हामी बुझ्थ्यौँ।
हजुर।
र किनभने जे कुरामा पनि राजनीतिक दलबाट निर्वाचित भएकोले चाहिँ केन्द्रबाट प्रदेशबाट राम्रो तरिकाले बजेटलाई चाहिँ यहाँ ल्याउन सक्ने अथवा उनीहरूसँगको एउटा जुन खालको कनेक्सन हुन्छ नि त्यो हुन्छ भन्ने खालको लाग्यो। अब हर्क साम्पाङ स्वतन्त्रबाट एक्लै अब केही गर्न सक्दैन भन्ने खालको एक प्रकारको चाहिँ सुनिन्थ्यो र हामीले समाचार लेख्दा अथवा त्यो खालको राजनीतिक विश्लेषकहरूबाट पनि त्यस्ता खालका कुराहरू सुन्थ्यौँ होइन।
एक्लो। हजुर।
अनि मलाई पनि लाग्थ्यो अब सायद होला। र पहिलो पटकको कार्यपालिका बैठकमा जुन एउटा दृश्य देखियो त्यो दृश्यले त मलाई त झन् अरू कस्तो बनायो भने ओहो हो कि क्या हो भन्ने नै लागेको थियो होइन। अब त्यसमा चाहिँ एउटा दलबाट निर्वाचित भएका जनप्रतिनिधि बीच, वडा अध्यक्ष बीच, कार्यपालिका सदस्यहरू बीचमा चाहिँ एक प्रकारको खोलाको कुरामा चाहिँ उहाँहरूको निकै ठुलो चर्काचर्की भयो, लाउने कि नलाउने भन्ने विषयमा।
खोला ठेक्का लाउने कि नलाउने भन्ने विषय।
र त्यो सँगै चाहिँ यतातिर फेरि मेयर हर्क साम्पाङसँगका जो चाहिँ नजिक रहेर अभियानमा हिँडिरहनुहरूले जुन खालको प्रदर्शन गरेपछि झन् एउटा अर्कै खालको चाहिँ धरानमा त्यो खालको देखियो।
द्वन्द्व पो सुरु होला कि?
अनि मलाई चाहिँ त्यो पछाडि त्यसो हुँदाहुँदै अहिले चाहिँ आएर जुन यो 2.5 वर्षको अवधिमा जुन खालको एउटा परिवर्तनहरू देखिएको छ, हुन त मेयर हर्क साम्पाङको अभियानमा धेरै अब्सटेकलहरू आए, थुप्रै थुप्रै त्यस्ता खालका विरोधहरू आए, तर त्यो विरोधहरू आइरहन्छ। जस्तै एउटा चाहिँ भेलबारीमा चाहिँ ढुङ्गा गुड्किँदै आउँछ, जहाँ रहन्छ रहन्छ होइन, नत्र बगेर जान्छ भने जस्तै एकोहोरो गर्दा गर्दा आज यो अचम्म खालको एउटा चाहिँ धरानमा परिवर्तन देखिएको छ, जुन चाहिँ सिँगै एउटा राजनीतिक दलहरू चाहिँ मेयर हर्क साम्पाङको अभियानमा अहिलेसम्म इन्भल्भ भएको देखिँदैन होइन।
हजुर।
अब हामी सञ्चारकर्मीहरूलाई अप्ठ्यारो लाग्ने कि अब देख्छौँ त हामी त्यही रिपोर्टिङ गर्छौँ, विशेष गरेर रोहित भाइ र म चाहिँ अब धेरै रिपोर्टिङमा हिँड्छौँ होइन। अब भन्दाखेरि चाहिँ के हो भने ए यिनीहरू पनि त्यतैतिर लागे भन्ने खालका कुराहरू पनि हामीले अनुभूत गरेका हौँ होइन।
बेहोर्नु थुप्रै हाम्रो त हामीलाई त थुप्रै आलोचना गर्छ नि होइन।
हो, अब
अझ तपाईँ हामी चाहिँ अब यो मूलधारको भनेको जर्नलिजमको फिल्डबाट आएको हुनाले यिनीहरू पनि प्रश्न हुनु नि, त्यो एउटा शब्द छ नि होइन, जसले युट्युबे भयो।
हो झोले युट्युबै हर्क साम्पाङको झोले भएछन् भन्ने खालको कुरा हो होइन। तर एउटा कस्तो भने अब रोहित भाइको म राम्ररी जान्दछु, हिजोदेखिको एउटा धरानमा राम्रो समाचार लेख्ने, राम्रो एउटा रिपोर्टिङ गर्ने क्षमता भएको मान्छे होइन। अब अहिलेसम्मको रोहितको न्युजहरू जुन चाहिँ भिडियोहरू एउटा ब्यालेन्समा छन् होइन, तर यस्तो खालको आरोपहरू पनि हामीले खेप्नु परेको छ कि अब जस्तै हामीसँगैका सहकर्मी साथीहरूले पनि चाहिँ हामीले त्यो हिसाबमा भन्छन् कि है। मलाई चाहिँ के लाग्छ भने नि, मेरो एउटै मात्रै यसमा चाहिँ के छ भने राम्रो चिजलाई राम्रो भन्नुपर्छ क्या रोहित होइन।
हजुर।
अब नराम्रो चिजलाई नराम्रोलाई पनि राम्रो भन्ने चाहिँ होइन कि अब भदौ 13 गतेको बाढी पछिल्लो घटनाक्रमलाई हेरौँ न धरानमा होइन, त्यतिखेर जुन खालको बाढी आयो सर्दु खोलामा अनौठो गरी बाढी आयो, यो खोलाले चाहिँ यति ठुलो विध्वंस मचायो, यहाँनिरको त्यो सानो एउटा पार्कमा क्षति पुर्यायो। त्यो क्षति पुर्याउँदाखेरि पनि चाहिँ राजनीतिक दलहरूकै कुरा गरौँ न, उहाँहरू अनुगमन गर्न आउनुभयो, कति चाहिँ हर्क साम्पाङको विरोधीहरूले त ठिकै पर खोलाको पैसा खोलामा गयो भन्ने सम्मको चाहिँ उहाँहरूले पत्रकार साथीहरू पनि रिपोर्टिङ पनि भयो है।
थोरै थोरै प्रतिशत।
त्यतिखेर चाहिँ मलाई दुःख लाग्यो कि एउटा संरचना बनेको छ धरानमा र यो संरचनाहरू बनेको कुराहरू पनि चाहिँ कार्यपालिका बैठकमा पटक पटक हस्तान्तरण प्रक्रियागत गरौँ भन्दाखेरि पनि चाहिँ नस्वीकारिरहेको अवस्थामा अहिले मैले बुझ्ने गरेको चाहिँ लगभग लगभग होइन 4.5 लाखभन्दा बढी महिनाको चाहिँ पैसा चाहिँ इन्कम हुन्छ अरे नगरपालिकालाई, कर यहाँबाट चाहिँ त्यो एउटा प्रवेश शुल्कबाट 10 रुपियाँ 15 रुपियाँबाट उठेर चाहिँ एउटा आम्दानी भइरहेको छ।
भइरहेछ। हो, आम्दानी।
एउटा त्यो हिसाबमा नगरलाई आम्दानी दिइरहेको यो पार्क त्यसरी सानो क्षति पुग्दा त्यसरी खुसी हुनु चाहिँ मलाई चाहिँ अत्यन्त चाहिँ दुःख लागेको थियो। सामाजिक सञ्जालहरूमा छ्याप छ्यापै देख्थेँ अनि म आफै रिपोर्टिङ गर्न आउँदाखेरि अचम्म लाग्थ्यो, यसो हेर्छु त्यस्तो ठुलो केही होइन, तर यो बेलामा त जुट्नु पर्ने हो नि त। अनि अर्को कुरा धरान 11मा जुन ऐश्वर्य मार्गमा सुरुमा बाढीले एउटा ग्रिल उद्योगको भित्र चाहिँ एउटा ग्रिल कारखानाको भित्र दुलो पारेको कुरा हामीले रिपोर्टिङ गरेका थियौँ नि त होइन।
एकदम एकदम। हो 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 हो
त्यो खतरा छ भन्ने कुरा, यहाँ चाहिँ बाढीले भोलि चाहिँ क्षति गराउँछ भन्दा भन्दै नभन्दै 17 गते जुन भदौ 13मा चाहिँ जुन बाढी आयो, त्यो बाढी आएपछि हुनु पनि यहाँबाट जाँदो रहेछ क्या रोहित, जस्तै यो धरानको 13बाट गएको सबै ड्रेनको पानी त्यहाँ पुगेपछि त्यो आखिरी खाल्टै थियो, खाल्टामा टम्म पानी गएपछि त क्षति गर्ने भयो, एकजना विद्यार्थीको ज्यान गयो है।
हो, माथिल्लो 13को ड्रेनको पानीहरू हो ठेक्दैन।
त्यसमा पनि अब यहाँ धरानका राजनीतिक दलहरूले यहाँ धरानमा क्षति पुर्याएको, बाढी पहिरोमा क्षति पुगेका ठाउँहरू संरचनाहरूमा अनुगमन गर्न आउनुभयो, यहाँ पनि आउनुभयो होइन। र उहाँहरूले चाहिँ हुन्छ हामी बनाउने, बजेट निर्माण गर्ने भन्ने खालका कुराहरू त गर्नुभयो, तर अहिलेसम्म अथवा यो बिचमा केही पानी परेको भए के हुन्थ्यो होला, यही मासतिरको पार्क के हुन्थ्यो होला। तर भदौ 13देखि यता आएर जुन खालको एउटा चाहिँ श्रमदानमा जुन खालको एउटा मानव सागरै ओर्लियो के, अब त्यो चाहिँ मलाई चाहिँ यसो हेर्छु, रिपोर्टिङ गर्न आउँछु, हेर्छु है, मान्छे यति धेरै देख्छु।
हो हो हो।
हिजो हर्क साम्पाङको जो विरोधी गर्ने मान्छेहरू पनि आज चुप्प लाएर बसिरहेको अवस्था, छक्क परेको अवस्था छ। र यो एउटा जुन यो श्रमदानले चाहिँ एउटा गजबको चाहिँ एउटा परिवर्तन ल्यायो अहिले। अब यसरी एउटा अनौठो खालको चाहिँ श्रमदान भइरहेछ, अब ग्याबिन जालीमा रङ लगाइँदैछ, मासतिरपट्टि मितेरी पुल बन्दैछ, हेर्नुहोस् त।
बनिरहेछ। हो हो।
हुन त यहाँ धरानका राजनीतिक दलहरूले चाहिँ अहिलेसम्म साँच्चै भन्नुपर्दा अब रोहित र म आफै पनि चाहिँ रिपोर्टिङ गर्दाखेरि अनुभूत भएको राजनीतिक दलले चाहिँ अब एउटा कस्तो भने उहाँहरूको थुप्रै कार्यकर्ताहरू हुनुहुन्छ नि है, दललाई चिनाउनु, दललाई पपुलर बनाउनु, दललाई अगाडि बढाउनुका लागि चाहिँ त्यो उहाँहरूको कार्यकर्ताहरूले ल्याएर यो अभियानमा आफ्नो टी सर्ट लगाएर आफ्नो झन्डा बोकेर गरिदिनु भएको भए कति एउटा चाहिँ हाई हाई हुन्थ्यो होला, ओहो यो पनि।
हो।
तर अहिले जति चाहिँ विदेशबाट देखिरहनु भएको छ उहाँहरूले है, उहाँहरूले देखेको चाहिँ श्रमदाता देख्नुहुन्छ, मेयर हर्क साम्पाङ देख्नुहुन्छ र यसरी गर्दा पनि त हुँदो रहेछ होइन।
अब यत्रो यो बजेटको कुराहरू आउँछन् होइन, बिना बजेट होइन त।
हो, एकदम एकदम।
यो लगभग अहिले मलाई के लाग्छ भने यो पुल हामी बसेको पछाडिको यो पुलदेखि तपाईँको चाहिँ निशाने खोलाको त्यो जुन हर्क साम्पाङ सपोर्ट कमिटीको सहयोगमा बनेको जुन श्रमदान ट्याङ्की छ नि, त्यो ट्याङ्की पछाडि लगाएको ग्याबिन जालीसम्मको हिसाब गर्ने हो भने साँच्चै मलाई के लाग्छ भने झन्डै झन्डै करोडको हाराहारीको काम भएको छ क्या होइन।
आएर तर ट्याङ्की, श्रमदान ट्याङ्की, भएको छ, भएको छ, एकदम एकदम।
तर आखिरी त्यो त के त भन्दा दाताबाट श्रमदानबाट त हुँदो रहेछ नि त होइन।
हो हो हो।
र हिजो अब यसो भनिरहँदा चाहिँ अब बजेट बिना बन्यो यो, अब कमसेकम होइन प्राविधिक हिसाबमा पनि अब प्राविधिकहरू पनि आएर हेरिरहनु भएको छ। अहिले यहाँ पारिपट्टि देखिरहेको छु मैले जिडब्लुपीको चाहिँ अत्यन्त राम्रो, उहाँ चाहिँ इन्जिनियरै हुनुहुन्छ, उहाँ पनि खटिरहनु भएको छ, डम्बर सर होइन, डम्बर सरहरू उहाँहरू खटिरहनु भएको छ।
डम्बर सर होइन त? डम्बर सर,
कमसेकम एउटा कस्तो भने नि संरचनाहरू संरक्षण गर्नका लागि जुन यो पछिल्लो पटक बनेको दृश्यहरू देख्दाखेरि, त्यो बनेको संरचनाहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ अचम्म लाग्छ कि रोहित। अब र यो 2.5 वर्षको अन्तरमा धरानमा धेरै परिवर्तनहरू आएछन् र अब हुन त राजनीतिक दलका अब यसो भनिरहँदाखेरि हामीलाई अब चित्त दुखाउला नै।
हो, पक्कै पनि। चित्त दुखाउलान् फेरि अरू।
तर कस्तो भने हिजो चाहिँ जुन नगरसभामा अथवा एक प्रकारले जुन उहाँहरूको चाहिँ त्यो करको विषयमा चाहिँ विरोध गर्नुभयो खानेपानीको कुरा उठाएर, त्यो स्वाभाविक होला आफ्नो ठाउँमा। तर जति पनि करहरू, अरू पनि करहरू बढेका थिए, अरू व्यावसायिक करहरू के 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 बढेका थिए, ती समग्र उठाएर विरोध गरेको भए राम्रो हुन्थ्यो।
हो। हो।
त्यो 10 दलले जुन खालको विरोध गर्यो, आखिर त्यसको परिणाम के त? खानेपानीको त्यो शुल्क हिजो जे थियो त्यो कायम भयो, त्यति नै हो। त्यस पछाडि अहिलेसम्म के गरिरहनु भएको छ उहाँले?
हो हो, तपाईँले ठ्याक्कै उठाउनु भएको यो प्रश्न चाहिँ के मैले त्यो एकचोटि पत्रकार सम्मेलनमा उठाएको थिएँ नि, खानेपानीको चाहिँ शुल्क वृद्धिको चाहिँ विरुद्ध आन्दोलन भयो, तर यता करहरू पनि त सम्पत्ति करदेखि लिएर व्यावसायिक करहरू पनि बढेको छ होइन। त्यो विषयमा पनि तपाईँले उठाउनु भएको भए चाहिँ यो राजनीतिक प्रतिशोध मानिँदैन थियो, त्यो स्वाभाविक हुन्थ्यो।
नादिन
तर यो त बायसै देखियो।
त्यो पनि खानेपानीलाई क्या,
खानेपानीलाई मात्रै विरोध गर्नुको मतलब किनभने त्यहाँ चाहिँ हर्क साम्पाङ मात्रै भएर हो नि त बोर्डमा, त्यो राजनीतिक प्रतिशोध हो भन्नु खोजेको थिएँ क्या मैले। अनि होइन, अब अहिले कार्यपालिका सदस्य हाम्रो आदरणीय मित्रै हुनुहुन्छ, पूर्व पत्रकारितामै दिनेश गजमेरज्यूले अहिले त्यो हामीले गल्ती गरेछौँ भनेर माफी मागेर कर संशोधनको प्रस्ताव ल्याउनु भयो।
त्यो पनि भाइरल भयो। दिनेश गजमेर। हो, एउटा कुरा चाहिँ कस्तो भने नि रोहित, अब खासमा भन्नुपर्दा चाहिँ नि पछिल्लो समय धरानको पत्रकारितामा पनि मलाई एक प्रकारले चाहिँ नि अनौठो लाग्छ कि, जस्तै रोहित र म एउटा अभियानमा रिपोर्टिङ गर्न हिँड्छौँ, हाम्रो दर्शकले खोज्छन् त्यही होइन,
हो हो।
के हामी रिपोर्टिङ गर्न हिँड्दैमा चाहिँ र हामीले एउटा सामाजिक सञ्जालमा एउटा युट्युब च्यानल चलाउँछौँ, आफ्नो मिडिया हाउसहरू छन्, त्यहाँ काम गरिरहेको छौँ होइन। तर त्यसो भनिरहँदा क्या अब जस्तै साथीहरूले चाहिँ जुन खालको चाहिँ एउटा भन्छन् नि फलाना यस्तो त्यो यस्तो लाग्यो त्यस्तो लाग्यो भन्ने तरिका हाम्रै सञ्चारकर्मी साथीहरू, मलाई चाहिँ कस्तो लाग्छ भने यसो भनिरहँदा सञ्चारकर्मी साथीहरूले चित्त दुख्ला कि अहिले समय धेरै फरक छ क्या। हिजो साथीहरू चाहिँ कोठामा बसेर फोन गरेर समाचार टिप्थे कि समाचार बनाउँथे, अर्काको समाचार सार्दा पनि प्रब्लम हुँदैन, मान्छेको भिडियो मागेर नि रिपोर्ट बनाउँदा प्रब्लम हुँदैन।
एउटा फोटो खिच्दा भइगयो।
तर अहिलेको अवस्था कस्तो छ भने तपाईँको यो ठाउँमा रोहित आउनै पर्यो कि भैरव आइपुग्नै पर्छ।
हो।
त्यसरी गर्न सकेन भने हाम्रो रिपोर्टिङ अपुरो हुन्छ र जे भएको कुरा हामी देखाउँछौँ कि होइन।
हो।
यदि त्यो नदेखाएको भए अथवा त्यसो नगरेको भए संसारभरिका मान्छेले आज यसरी धरानको अभियानमा पार्टिसिपेट हुन पाउँथे त। र अर्को अचम्म के रोहित, मलाई के लाग्छ भने हामीले चाहिँ यहाँ रिपोर्टिङ गरेको कुराहरूबाट धेरैजना जस्तै मितेरी पुलको कुरा गरौँ न, यो मितेरी पुलको कुरा चाहिँ एउटा सानो रामदेवले के प्रसङ्ग निकाल्नु भने होइन, एउटा बाँसको पुल मात्रै लाउने भए पनि हुन्थ्यो, भैरवले कुरा गरौँ न भन्नुभयो। सुवर्णले ठ्याक्क संयोग बसाउनु भएको थियो, बाँसैको पुल लाउनु भए पनि तयारी गर्ने भनेर हामीले उहाँलाई प्रस्ताव राखेको थियौँ।
हजुर।
ठिकै छ, कति जति लाग्छ भन्दा 2.5 लाखको एस्टिमेट हो है, तर आज 9 लाखभन्दा बढीको एउटा चाहिँ बनेको छ र श्रम संस्कृति पार्कको एउटा आकर्षणको केन्द्र बनेको छ। यो राज्यको अथवा स्थानीय सरकारको, प्रदेशको, सङ्घीय सरकारको बजेट भएको भए बन्थ्यो होला त यतिमा होइन। तर यसरी चाहिँ एक अर्कामा जुटेर धरान अहिले पछिल्लो समय बनिरहेको छ। र अर्को कुरा, मेयर हर्क साम्पाङको अभियानहरू चाहिँ खोलामा र जङ्गलमा मात्रै भयो भने धेरै आलोचना हुने गरेको थियो, जुन चाहिँ पछिल्लो समय चाहिँ शनिबार, अस्तिको शनिबार चाहिँ ऐश्वर्य मार्गमा निस्किएको मास देखेपछि धेरैजना सकारात्मक हुनुहुन्छ होइन, र गर्दा हुँदो रहेछ भन्ने कुरा अहिले क्लिक धरानमा मैले देखिरहेको छु। बाटो बनिसक्यो क्या, आधीभन्दा धेरै बनिसक्यो।
हो त, हो त।
तल्लोपट्टि चाहिँ अब अलिकति केही तेर्सो चाहिँ ग्याबिन लाउनु पर्ने रहेछ, त्यसको ड्याम, चेक ड्याम रहेछ, त्यति लगाएपछि माथिबाट चाहिँ फेरि गिटी खनाइदिएर त्यसलाई चाहिँ डोजरले पेलिदियो अथवा लोडरले पेलिदियो भने चाहिँ लगभग लगभग अस्थायी जस्तै एउटा मजाको पिचै जस्तो हुने रहेछ होइन।
त्यो चेक ड्याम भन्नु कि? हो हो। एकदम एकदम।
कति वर्षदेखि त्यो त्यस्तै थिएछ कि होइन, तर आज चाहिँ त्यो ठाउँ अचम्म परिवर्तन भएको छ।
हो।
म पनि बिहान पुगिरहेको थिएँ होइन, अध्यक्षज्यू पनि भन्दै हुन्थ्यो
छिटो काम भयो योचोटि।
श्रमदाताहरूको शक्ति यस्तो हुँदो रहेछ। मैले श्रमदाताहरूलाई धन्यवाद दिएँ भनेर उहाँले भन्नुभयो। हुन त हामी सबैसँग कुरा गर्नुभएको थियो, धन्यवादै भन्नुभएको थियो। तर एउटा चाहिँ कस्तो भने सबैजना यसरी चाहिँ जुन हिजो त्यहाँनिर पनि चाहिँ जनप्रतिनिधि 11को अध्यक्ष बाहेक अरू हुनुहुन्न थियो, सबै धरानका 20 नम्बर वडाकै 20 वडा वडा अध्यक्षज्यूहरू, 20वटा वडाका त चार चारजना अरू वडा सदस्यहरू पनि सबै यसरी उत्रिदिनु भएको भए आज धरान कस्तो बन्थ्यो होला है।
एकदम।
र 2.5 वर्षको अन्तरमा आएको एउटा परिवर्तनले अझ उचाइ लिने थियो। राजनीतिक दल स्वतन्त्र धराने जनता मिलेर चाहिँ काम गरेको भए आज यो एउटा एक्लो प्रयास र एउटा एक्लो अभियान है, त्यो हिसाबमा त यो अवस्थामा आइपुग्यो नि। मेयर हर्क साम्पाङले नेतृत्व गरेर जुन एउटा माइक फुकेर चाहिँ कमान्ड गर्नुहुन्छ, त्यस्तो माइक फुक्ने 20 जना भइदिएको उभिदिनु भएको भए आफ्नो वडामा है।
हो।
अनि मलाई लाग्छ कि रोहित त्यस्तो चाहिँ भइदिएको भए धरान आज कहाँ पुग्थ्यो होला भन्ने लाग्छ। जस्तै यो राजनीतिक दलहरूको भातृ संस्थाहरू कति छन् त भन्नु हर्क साम्पाङको चाहिँ न भातृ संस्था होइन, मैले भनेको छु नि, मैले सुरुमा चुनाव लड्दा एक्लै माइक फुक्दै गर्दा मन नपत्याएको मान्छे आज यो अवस्थामा चाहिँ धरानमा अगाडि बढ्छन् भनेर त मैले सोचेको पनि थिइनँ।
थुप्रो छ नि। हो हो।
र अर्को कुरा अझै पनि धरानमा राजनीतिक दलहरूको अझै 2.5 वर्ष बाँकी छ 84को चुनाव आउनु। त्योभन्दा अगाडि चाहिँ एउटा धराने जनमत र धराने मन, धराने जुन एउटा यहाँको अवस्थालाई बुझेर चाहिँ उहाँहरू अगाडि बढ्नुभयो भने नि रोहित, जस्तो मैले देखेको चाहिँ कस्तो भने अघि जुन चाहिँ यहाँनिर ल हर्क साम्पाङले गरेर यहाँ नगर्नु के उहाँहरूले होइन, तर अहिले मैले देखिरहेको छु धरानमा ऐश्वर्य मार्ग जस्तै थुप्रै ठाउँमा चाहिँ क्षति पुगेको छ धरान 13को बाढीले।
हो हो हो।
ती ठाउँहरूमा दलहरूले आफ्नो भातृ सङ्गठनहरूलाई परिचालन गरेर श्रमदान किन नगर्ने होइन?
हो। परिचालन गर्नु हो।
हो, त्यो हिसाबमा मेयर हर्क साम्पाङसँग चाहिँ जेसिबी मागौँ अथवा त्यतिखेर चाहिँ टिप्पर मागौँ अथवा खोलाबाट कहाँबाट उठाउने भन्ने खालका कुराहरू उहाँले गर्नुभयो भने अनि हर्क साम्पाङले रोक्यो भने त्यो हाम्रो लागि समाचार हो कि।
हो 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 हो।
तर त्यहाँ पनि राजनीतिक दलहरूले गर्यो भने चाहिँ हामी पनि रिपोर्टिङ गर्छौँ उहाँहरूको। तर एउटा कुरा काम उहाँहरू त्यो हिसाबमा गर्नुहुन्न, अनि काम भएको ठाउँ हामी देखाउँछौँ, अनि हामीलाई चाहिँ के लाग्छ भने ए उसको पछाडि लाग्यो भन्ने खालको कुरा।
त्यही हो।
र म चाहिँ के भन्न चाहन्छु भने आम राजनीतिक दलहरूलाई होइन, अझै पनि 2.5 वर्ष बाँकी छ होइन, तेरो मेरो भन्नुभन्दा पनि मेयर हर्क साम्पाङले गरेको पनि तपाईँ हाम्रै धरान हो, मेरो धरान हो, तपाईँको धरान हो, हामी सबैको धरान हो होइन। र अर्को कुरा चाहिँ अब कति यो भदौ 13 पछाडिको चाहिँ अवस्थाहरू अत्यन्त जटिल छन्। धरान 13मा जुन अनाम मार्ग होइन, त्यहाँनिर चाहिँ एउटा भित्ता खस्दैछ होइन, त्यो ठाउँमा त्यसलाई फन्डा बनाउनु भन्दा पनि मलाई चाहिँ के लाग्छ भने तपाईँ राजनीतिक दलहरूले हर्क साम्पाङले असेरो मार्गमा गरेको जस्तै तपाईँहरूको पनि कार्यकर्ताहरू उतारिदिनुहोस्।
हजुर। हो।
कमसेकम त्यहाँ चाहिँ थोरै काम भयो भने नि एउटा तपाईँ राजनीतिक दलहरूलाई हेर्ने दृष्टिकोणमा पनि एउटा धराने जनतामा एउटा परिवर्तन आउँछ।
परिवर्तन आउँछ, सकारात्मकता आउँछ।
जस्तै हिजो त हर्क साम्पाङ स्वतन्त्र, हर्क यस्तो त्यस्तो भनिरहँदाखेरि त पछिल्लो समय हर्कको कामले त नि राजनीतिक दल प्रतिको एउटा जुन खालको हेर्ने दृष्टिकोणै चेन्ज भएको छ क्या अहिले होइन। अनि त्यस्तो नहोस्, एउटा लोकतान्त्रिक प्रणाली र विधि र प्रक्रियाबाट चल्ने यो देश होइन, तपाईँ हामी सबै मिल्नुपर्छ र त्यो हिसाबमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हो।
र अर्को कुरा रह्यो कि रोहित, मलाई चाहिँ एकदम नमिठो लाग्ने चाहिँ सधैँ धरानमा सामाजिक सद्भाव भड्कियो, अब धार्मिक द्वन्द्व सुरु हुन आँट्यो भन्ने खालका कुराहरू सुन्न आउँछ कि। अनि म यसो हेर्छु कि हर्क साम्पाङको अभियानमा आउनेहरू त्यहाँ राई पनि देख्छु, लिम्बू पनि देख्छु, त्यहाँ दलित पनि देख्छु, त्यहाँ चाहिँ के अरे ब्राह्मण पनि देख्छु, सबै देख्छु त बा सँगै। पर दलितले छोएको ढुङ्गा वरतिरको ब्राह्मणले नै छुन्छ, अनि त्यहाँदेखि लिम्बूले राईले सबैले छोएर त एउटा यति मजबुत वाल बन्छ है।
बनिरहेछ।
भनेपछि यस्ता खालका कुराहरू नि अफवाहहरू चाहिँ त्यसरी उहाँहरूले चाहिँ त्यसलाई नगर्दै राम्रो हुन्छ। किनभने बहुजाति, बहुभाषिक र बहुधार्मिक एउटा सुन्दर धरान हो। चारकोसे झाडीदेखि मासतिर पहाडको फेदीमा बसेको एउटा सुन्दर एउटा टापु जस्तो धरानमा यसलाई चाहिँ एउटा धरानको साख खस्कियो, धरानको साख गिर्यो भनेर एक प्रकारको प्रचार प्रसारहरू हुन्छ कि त्यो चाहिँ मलाई चाहिँ एकदम दुःख लाग्छ। अब कसरी गिर्यो होला अब यो श्रमदान गर्दैमा होइन, अब मेयर साहबले आफ्नो ठाउँमा कुनै आफ्नो विचारहरू उल्लेख गर्नुभयो होला, त्यो उल्लेख गर्दैमा त्यो खालको चाहिँ हुन्छ अथवा भयो भन्ने चाहिँ मलाई लाग्दैन होइन।
पक्कै पनि।
अनि यो बारेमा पनि चाहिँ मलाई एकदम चाहिँ नमिठो लागेको। अब जस्तै यहाँ चाहिँ कस्तो हुन्छ भने जो चाहिँ प्रशासन प्रमुख अथवा जो चाहिँ यहाँ चाहिँ कोही सरकारी संयन्त्रको मुख्य मान्छे आयो भने सबैभन्दा पहिला चाहिँ के ब्रिफिङ गरिन्छ भने धरानमा त धरानको साग गिर्यो, धरान सकियो भन्ने तरिकाले ब्रिफिङ गरिँदो रहेछ कि।
हो हो हो।
अनि उहाँहरूसँग म कति इन्टरभ्यूहरू गर्छु कि होइन, फल्ना समूहले फल्नाले त यस्तो भन्छन् त के हो, धरानमा त साग गिर्यो रे, धरानमा त धार्मिक द्वन्द्व रे, जातीय हिंसा पो बढ्न आँट्यो रे भन्ने खालको तरिकाले उहाँहरूले ब्रिफिङ गरिदिनु हुँदो रहेछ कि।
हो। त्यो खालको माइन्डसेट बनाइदिने के
हो। अनि त्यो भएपछि त्यो प्रशासकले हेर्ने, जस्तै मुख्यमन्त्री हाम्रो हिक्मत कार्की अस्ति आउनु भएको थियो होइन, के अरे यो हिरासत भवन उद्घाटन गर्ने क्रममा उहाँले एउटा भन्नुभएको कुरा मलाई लाग्यो, धरानको पुरानो साग फर्किनु पर्यो क्या।
कार्की।
के त पुरानो साग क्या? धरान मिलेर बसेको सहर हो होइन, धरान बहुजाति बहुधार्मिक बहुसांस्कृतिक सहर हो, मिलेरै बसेका छन्। साग फर्काउने चाहिँ कस्तो साग फर्काउने होइन? यी यसरी गलत तरिकाले चाहिँ ब्रिफिङ गरिदिँदा, गलत तरिकाले बुझाइदिँदा चाहिँ धरानलाई त्यो हिसाबमा गएको हो कि भन्ने एक प्रकारको चिन्ता। र अर्को कुरा अब मलाई जोड्नु मन परिहाल्यो, आज रोहितले मलाई कुन प्रसङ्गमा यो डाँडा यहाँ बसिरहेको बेलामा रोहितले मलाई यो त्यस्तो अवस्थामा चाहिँ मलाई क्वेसन गरे, अचम्म लागिरहेछ होइन।
हजुर।
मलाई के लाग्छ भने गत वर्ष भदौ 9 गतेको घटना सम्झिन्छु क्या। अब यहाँ चर्च बन्यो के, मेरो घर जाने बाटोमा चर्च बन्यो एउटा, यता वल्लोपट्टि गोपाल मन्दिर पहिलादेखि छ कि।
मन्दिर थियो, छँदैछ।
त्यो गोपाल मन्दिरमा चाहिँ व्यवस्थापक समितिको अध्यक्ष चाहिँ हाम्रो दिदी हुनुहुन्छ राई नै, पूर्णिमा दिदी, पूर्णमाया राई।
पूर्णकला, पूर्णमाया, पूर्णकला, पूर्णमाया।
उतातिर लगभग भनौँ 50-60 मिटरको डिफ्रेन्टमा एउटा बाटोले क्रस गरेको छ कि है।
वारिपारी जस्तो।
अब त्यहाँ चर्च बन्दैमा के बिग्रियो कि होइन? अनि म बिहान अफिस झर्छु कि, झर्दै गर्दाखेरि चाहिँ वल्लोपट्टिको चर्चको मान्छे र वारिपट्टिको पुजारी दुईजना त्यो बाटोमा गफ गरेर आउँछन् कि।
गफ गरिरहेको हुन्छ है। हो।
अनि उनीहरूलाई झगडा छैन, उनीहरूलाई मतलब छैन। तर यो अवस्थामा चाहिँ त्यो चर्चमा झगडा गराउने मान्छे निस्कियो क्या।
हो।
र अर्को धरानमा यति उदाहरणहरू छ नि, धार्मिक एउटा सद्भावको कुरा म भन्छु के भने धरान 19मा होला सायद, तेर्सो बाटो धनकुटे रोडमा खरेवारी चर्च, खरेपारी अर्को मन्दिर छ नि त, राधा कृष्ण मन्दिर।
सद्भाव सहिष्णुताको कुरा। हो त। कृष्ण राधा कृष्ण मन्दिर छ हो,
अब त्यति मात्रै हो र अर्को कुरा चाहिँ पुरानो बजारमा, अनि त्योभन्दा मासतिर 50 मिटर मासतिर राधा कृष्ण मन्दिर छ, तल्लोपट्टि मस्जिद।
चिनिया चोकमा क्या त मस्जिद तल्लोपट्टि छ, मन्दिर छ, तल्लोपट्टि मस्जिद छ। हो।
ए बाबा त्यहाँ अल्लाह भनेर चाहिँ प्रार्थना भइरहेको हुन्छ। मासतिर चाहिँ अब अस्ति कृष्ण अष्टमीमा मेला लाग्यो, गजब लाग्छ क्या मलाई।
ठुलो बेला लाग्यो। हो।
अब यस्तो खालको एउटा धार्मिक सद्भाव भएको यो धरान मिलेर बसेको ठाउँ आज जबरजस्त क्या
जबरजस्त द्वन्द्व बढाउन प्रयासहरू भए एकदमै।
हो। यो अवस्थामा चाहिँ म चाहिँ के भन्छु भने मैले भनेको पनि छु होइन, कतै इन्टरभ्यू गर्दाखेरि यस्तो छ अरे नि भन्दा, जसले तपाईँलाई त्यो तरिकाले ब्रिफिङ गर्यो त्यस्तोलाई चाहिँ अनुसन्धान गर्नुहोस्, हो कि होइन? कसले चाहिँ भन्नु त होइन, अनुसन्धान गर्नु पर्यो नि त, उनीहरूलाई पक्रिनु पर्यो नि त। अनि हावामा चाहिँ जे पायो त्यही लगाइदिने, एउटा मिलेर बसेको सहरमा एउटा मिलेर बसेको समाजलाई भड्काउने अनि एक प्रकारले त्यसो गरिदिने हुन्छ र। र गत वर्षको घटना त्यही भएको हो नि त होइन र? र यदि प्रशासनले संयमता नअपनाएर छिटो नै तपाईँको चाहिँ निषेधाज्ञा नलाइदिएको भए धरानमा त नि यस्तो खालको अवस्था जुन चाहिँ त्यहाँ धरानमा 1 मिनटमा उडाउँछु भन्नेहरू पनि देखियो होइन। यस्ता मान्छेहरूलाई कारवाही गर्नु पर्यो क्या।
यो सबै कुराहरूको केन्द्रमा चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
खासमा चाहिँ के हो भने एउटा सबैभन्दा ठुलो कुरा भनेको चाहिँ प्रतिशोध हो होइन, प्रतिशोध। र अर्को कुरा भनेको चाहिँ जुन तरिकाले एउटा धरानको समाज र धरान अगाडि बढिरहेको छ, यो एक प्रकारले हरेक हत्कण्डा अपनाउँदा पनि त्यसलाई चाहिँ ब्रेक लाउन सकिएन क्या।
डाउन नभएपछि हो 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 एक्ज्याक्टली।
जस्तै सिधै भन्दाखेरि चाहिँ मेयर हर्क साम्पाङ को अभियानहरूलाई, मेयर हर्क साम्पाङले चालेका ती त्यस्ता अभियानहरूलाई चाहिँ अथवा त्यसले एउटा प्रभाव जमायो नि त होइन र?
केही गर्दाखेरि पनि नरोकिएको अवस्था।
नरोकिएपछि ल हेर्नु त, 10 दलको विरोध बाटो छेक्ने गरी निक्ल्यो, लास्टमा सर्दु खोला फर्काउने गरी श्रमदान आयो होइन। के त्यो चाहिँ तपाईँको चाहिँ गलत हो र होइन? र त्यहाँ हिजो आन्दोलनमा आउने मान्छेहरू कति चाहिँ बुझेका थिए भन्ने कुरा साँच्चै मैले उहाँहरूको भर्सन लिएको सबै मैले चाहिँ भिडियो मैले राखिदिएको भए कतिलाई त केही थाहै थिएन क्या। उहाँहरू हुइप जारी गरेर त काङ्ग्रेसको, त एमालेको, त फल्ना पार्टीको आउनुपर्छ, निस्किनु जानुपर्छ भन्ने खालको उर्दी थियो होइन।
आउनै पर्ने भन्ने।
जुन चाहिँ धरान बनिरहेको छ, धरान अगाडि बढिरहेको छ, त्यो बढिरहेको बनिरहेकोलाई चाहिँ ब्रेक लाउने प्रयास असफल हुँदाको परिणामहरू हुन् होइन। जस्तै भदौ 9मा पनि त इटरीबाट उकालो जुलुस आयो, विशाल जुलुस आयो। त्यो जुलुसमा नेतृत्व गर्ने को थियो? धरानकै मान्छे थियो त, थिए नि होइन, धरानकै थिए नि त।
धरानमा त्यसरी गराउने त उहाँहरू उद्वेलित हुनुहुँदो रहेछ नि त। त्यो भएपछि मलाई चाहिँ कस्तो लाग्यो, ओहो अब यो चाहिँ पक्कै पनि यही हो। जस्तै अहिलेदेखि मैले भनेको चाहिँ एउटा मेयर हर्क साम्पाङको अभियान र यसलाई चाहिँ प्रतिशोध अथवा एउटा इगो अथवा यसलाई के भन्ने, यही कारण हो सबै कुरा। र तर पनि पछिल्लो समय आएर एक प्रकारले चाहिँ यो बढिरहेको छ अगाडि होइन।
एकदम।
यो श्रम अभियानले एउटा राम्रो निकास निकालेको छ अथवा एउटा केही न केही राम्रै काम गरेको छ होइन, यसको परिणाम राम्रो देखिन्छ होइन।
यो त हो विकासमा जनलहर ल्याउने अभियानको रूपमा पनि यो अगाडि बढ्यो।
हो हो, पहिला पहिला चाहिँ
अर्को कुरो तपाईँले अघि जुन भन्नुभयो नि, यहाँदेखि माथि श्रमदान ट्याङ्कीसम्म चाहिँ करिब करिब 1 करोड अथवा करोडौँ, वास्तवमा यो त करोडौँ छ नि लगानी त होइन।
करोडौँको काम हो हो हो
यो कम्ती विदेशबाटै म्याक्सिमम् विदेशबाट आएको हो नि त पैसा।
हो, दाताले दिएको यार, अझै भएन ल्याप्चे हानेर पठाएको
अब अहिले हो त्यो अभियानहरूको माध्यमबाट करोडौँ रकम आइसक्यो क्या भित्री, अनि धरानको अर्थतन्त्रलाई टेवा दिइरहेछ।
हो।
त्यो सँगसँगै स्थायी आम्दानीको स्रोत हुने यस्ता संरचनाहरू बन्यो क्या होइन।
हो, यो त अझ कस्तो पनि भयो भने एकजना हाम्रो भिडियो हेर्नु हुँदो रहेछ नियमित होइन, उहाँले मलाई एउटा प्रश्न गर्नुभयो।
हजुर हजुर।
के कुरा गर्नुभयो भने उहाँले चाहिँ तपाईँहरूले चाहिँ विशेष गरेर रिपोर्टिङ गरिरहँदाखेरि मलाई एउटा यस्तो लाग्यो भन्नुभयो। के लाग्यो भनेर सोधेँ क्या मैले उहाँलाई। सम्भवतः विश्वमा चाहिँ एउटा यस्तो पार्क छ अरे कि, यति ठुलो क्षेत्र भएको पार्क क्या, न्युयोर्कमा एउटा खै समथिङ के भन्नुभयो मैले नाम बिर्सेँ होइन, अमेरिकामा त्यो छ अरे।
हजुर हजुर।
नत्र भने नेपालमा भारतमा यो क्षेत्र श्रम संस्कृति पार्क भएको जुन कोइलेनी जग्गाहरू छ त्यो जग्गाहरूलाई उयो गरेर जुन संरक्षण गरेर बन्यो भने यो त एउटा ठुलो गाविस, एउटा गाविस एउटा स्थानीय के अरे निकायको एउटा क्षेत्र जत्रो छ नि त। यसलाई संरक्षण गर्यो भने त हेर्नु त भूगोल कस्तो छ, तल बेसीदेखि लिएर तपाईँको गुराँस फुल्ने लेकसम्म छ। यो पार्क त नेपालकै चाहिँ ठुलो पार्क हो अथवा एउटा चाहिँ एसियाको अथवा विश्वमा त्यो हेर्नुपर्छ त्यो हिसाबमा हुनसक्छ, यस्तो राम्रो पार्क बन्यो भनेर उहाँले भन्नुभयो। तर अब एउटा यसले त आम्दानी पनि दिन थालेछ नि त होइन।
हो त हो त।
अब भोलि गएर अझ त्यो हिसाबमा बन्यो, अब अझ माथि माथि चाहिँ अरू अरू संरचनाहरू त्यो हिसाबमा बन्दै गयो भने भोलि होइन गजबले चाहिँ नगरलाई आम्दानी दिन सक्ने रहेछ। अनि अर्को कुरा नि रोहित, जस्तै मैले चाहिँ के भने यो खोला अहिले यति सङ्लो बगिरहेछ है, विगतमा हामी यही खोलामा आउँदाखेरि बियरका बोतलहरू फुटेको, मासु पोलेको ढुङ्गाहरू फुटेको, यतातिर मासुको हड्डीहरू, उतातिर चाहिँ भित्री वस्त्रहरू जताततै हुन्थ्यो, तर मान्छे यत्रो आउँदैन थिए होइन, तर पनि हुन्थ्यो।
हजुर। हो। फोरै फोहोर आउँदैन थियो।
अनि त्यतिखेर चाहिँ मलाई के लाग्थ्यो भने हामी यही पानी खाँदो रहेछौँ, अनि आँपगाछीमा त पौडी खेल्नेको भिड हुन्थ्यो है खर्दुमा। अब त्यस्तो थियो। अहिले एउटा बिना चाहिँ तपाईँको हेर्नु त अघि मलाई हाम्रो के अरे आश दाइले मलाई भन्नुभयो यहाँको पानी उगाएर खानुभयो क्या उहाँले।
प्रहरी पोस्ट राखिएको छ नि, नगर प्रहरी।
अब त जहाँ पनि खानु मिल्छ क्या सर, यति सफा छ। कतै यहाँ हिँड्दाखेरि खुट्टा डुब्छ, हामी काम गर्ने यता हिँड्छौँ, खुट्टा डुब्दाखेरि चाहिँ कति मिटर तलतिर आउँदाखेरि त त्यो त फिल्टर भइसक्छ यो पानी, हेर्नु त सङ्लो छ, हामी त त्यही उगाएर खान्छौँ भनेर उहाँले खाएर देखाइदिनु भयो होइन। भनेपछि मान्छेले चाहिँ यहाँ के भन्छन् भने हर्क साम्पाङले चाहिँ पार्क बनायो, अनि पार्क बनाएपछि मान्छे आएको आएकै अब खानेपानीको मुहान क्षेत्र नो मेन्स ल्यान्डमा चाहिँ झन् ठुलो चाहिँ फोहोर बनाउने भयो भनेर चाहिँ एक प्रकारको चाहिँ सामाजिक सञ्जालमा देख्छु क्या। अनि त्यो देख्दाखेरि मलाई के लाग्छ भने साथीहरू त्यसरी हेरिरहँदा अब यसो भन्दा फेरि हर्कैको पक्षमा, हर्क साम्पाङको पक्षमा लाग्यो भन्नुहुन्छ होला होइन, तर तपाईँहरू पनि एकचोटि आएर यसो हेर्नुहोस् न, खोलामा अनुगमन गर्नुहोस् होइन। अब तपाईँहरूलाई पनि सम्भवतः नगर प्रहरीको अनुमति माग्नु भनेर छिर्नै दिँदैनन् यहाँ। अनि यहाँ हामी बस्दा बस्दा कतिजना सिटी पुगिसकेको अवस्था छ होइन।
हो त।
त्यो भएपछि मलाई चाहिँ के लाग्छ भने अहिले यहाँ बनेका व्यवस्थित शौचालयहरू छन्, अनि यहाँ बनेका थुप्रै संरचनाहरू थपिँदैछन्। अझ अर्को कुरा त ऐतिहासिक संरचनाहरू बन्दैछन् कि अब यो मितेरी पुल पछाडि लाउरीहरूले मात्रै हर्क साम्पाङको यो 2.5 वर्षको अवधिमा जुन आदरणीय दिदी शशि थापा सुब्बा दिदी हुनुहुन्छ युकेमा होइन, दिदी धरानमा बस्दा पनि धेरै सामाजिक सेवा गर्नुहुन्थ्यो, तर आज आएर उहाँ युके पुग्नुभयो।
एकदम एकदम।
युके पुगेर पनि उहाँ चाहिँ चुप लागेर कहिले बस्नु भएन, हात बाँधेर बस्नु भएन, एउटा हर्क साम्पाङ सपोर्ट कमिटीको चाहिँ कोअर्डिनेटर भएर काम गर्नु भएको छ, संयोजक भएर होइन। अनि उहाँले त्यसरी गर्दाखेरि बनेको पहिलो भनेको चाहिँ धन्यवाद के अरे निशाने ट्याङ्की, श्रमदान ट्याङ्की, अनि त्यस पछाडि तपाईँको धन्यवाद ट्याङ्की बन्यो, त्यस पछाडि कोकाहामा पनि त्यही खालको सहयोग आयो, अनि त्यस पछाडि तपाईँको यो मितेरी पुल बन्यो।
श्रमदान ट्याङ्की।
अब फेरि लाउरेहरूको अर्को एउटा चाहिँ साँच्चीकै अनौठो लाग्ने गरी एउटा चाहिँ गोर्खा चौतारी बन्दैछ।
गोर्खा चौतारी।
त्यो गोर्खा चौतारी चाहिँ कस्तो बन्दैछ भन्दाखेरि नि अब म चाहिँ त्यसको नियमित रूपमा चाहिँ उहाँहरूसँग समन्वय गरिरहेको छु, पूर्ण मामासँग होइन।
हजुर।
विश्वयुद्धमा प्रयोग भएको तोप नै, ओरिजिनल तोप नै ल्याउने प्रयासमा हुनुहुन्छ। तर एउटा वेपन हो होइन, त्यो वेपनले ल्याउन कानुनी प्रक्रियाहरू निकै चाहिन्छ अरे, त्यो प्रक्रियाहरू पुरा गरेर चाहिँ ल्याउने प्रयासमा हुनुहुँदो रहेछ।
हो।
त्यो एउटा लाहुरेहरूको इतिहास, लाहुरेहरूको वीरताको गाथा बोकेको एउटा त्यस्तो संरचना बन्दैछ, हेर्नुहोस् त।
त्यो आयो भने त ऐतिहासिक कार्य हुन्छ हौ यहाँनिर, एकदमै राम्रो हुन्छ त्यो आयो भने त।
हो, अब यस्तो संरचनाहरू बनिरहेका छन्। यसमा चाहिँ अब अहिले मैले भनिरहँदाखेरि चाहिँ केही यहाँ श्रमदानमा आउनुभएका श्रमदाताहरूको भूमिका रहला, अरूको खोइ त होइन। अनि श्रमदाताहरू सोध्छु कि यहाँ किन आउनुभयो तपाईँहरू श्रमदान गर्नु भनेको, भोलिको सन्ततिको लागि, भोलिको मेरो कर्णधारको लागि काम गरेको भन्नुहुन्छ क्या, म छक्क पर्छु क्या है। अनि यसरी अगाडि बढिरहेको छ। 2.5 वर्षको अवधिमा चाहिँ मेयर हर्क साम्पाङको यो 2.5 वर्षको यो कार्यकालमा धेरै धेरै परिवर्तनहरू देख्न सकिन्छ है।
र बहुआयामिक यसले चाहिँ भनौँ न भाइब्स ल्याइरहेछ क्या होइन।
हो
यो बन्ने संरचना बन्ने कुरो मात्रै होइन, यो चाहिँ यसले जुन भावनाको विकास गराएको छ मान्छेलाई, गर्नुपर्छ आफ्नो ठाउँको लागि भन्ने होइन, योगदान दिने कुराहरू ल्याएको छ।
हो हो
यसको बहुआयामिक प्रभाव छ, यसको सकारात्मक प्रभाव छ।
हो, किनभने हामी हाम्रो पुस्तादेखि पछाडिको पुस्ताले त अब यो आफै काम गर्नु, श्रमदान गर्नु, जे पर्यो घर बनाउनु पर्यो लेबर लगाइहाल्छ, मिस्त्री लगाइहाल्छ होइन।
मेसिन अब होइन, रोबोटै बनिसक्यो अब त, हेर्नु न।
अनि अब त्यो श्रमदान भन्ने कुरा अथवा आफूले श्रम गर्नुपर्छ भन्ने बिर्सिरहेको अवस्थामा त्यो गाउँघरमा मैले चाहिँ अलिअलि भेटेँ, के भेटेँ भन्दा दसैँमा चाहिँ हाम्रो गाउँतिर चाहिँ बाटो खन्नु जानुपर्छ, श्रमदान गर्नुपर्छ भने हाम्रो गाउँमा रोड आयो भने ल है श्रमदान जानुपर्ने, साथी चामल बोकेर हाम्रो काकाहरू गएको मलाई याद छ है। तर त्यो एउटा संस्कृति थियो अथवा त्यो एउटा गाउँघरमा थियो, त्यो हराउँदै थियो। मेयर हर्क साम्पाङले त्यसलाई ठ्याक्कै फलो गर्नुभयो र
पुनर्जागरण, पुनर्जागृत गराइदिनु भयो नि त त्यसलाई।
आज श्रमदानले धरान चिन्छन् कि, त्यसमै मलाई गजब लाग्छ रोहित है।
एकदम एकदम गौरव पनि लाग्छ नि त। ल एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई।
आज रोहित भाइले चाहिँ मलाई है, म यहाँ बसिरहेको थिएँ र मलाई ट्र्यापमै पारे हो होइन।
ट्र्यापमा पारे जस्तो हो।
र सम्पूर्ण दर्शकहरूलाई के पनि भन्छु भने मलाई लागेको कुरा र मैले रिपोर्टिङ गर्दाखेरि देखेको र मेरो अनुभव र मेरो अनुभूतहरूलाई चाहिँ यहाँहरूसम्म राखेको हुँ। र यसमा तपाईँहरूलाई कुनै त्यस्तो खालको लाग्छ भने कृपया क्लिक धरानको यो हाम्रो भिडियोको मुनिको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। सम्भव भएसम्म हामी रोहित र म नै हो यहाँ धेरै कुदिरहेको हुन्छौँ र अब त्यतिखेर त्यसलाई कसरी हामी यो गर्छौँ भन्ने खालको त्यसलाई तपाईँहरूको सल्लाह सुझावलाई पनि अनुसरण गरेर अगाडि बढ्छौँ भन्छु।
सुझावहरू दिनु होला।
हस्, नमस्कार।
धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, भैरव आङ्ला दाईसँग एकदमै निकै महत्त्वपूर्ण रोमाञ्चक अनुभवसहितका कुराकानीहरू गऱ्यौँ, भलाकुसारी गऱ्यौँ। र अहिले म फेरि यहाँ ठ्याक्कै त्यही ठाउँमा बसेर जहाँ म उहाँसँग कुरा गरिरहेको थिएँ त्यही ठाउँमा बसेर यो म पारीको दृश्य खिचिरहेको छु। एकदमै सुन्दर बनिरहेको छ यो ग्याबिङ। वास्तवमा यो ग्याबिङ हो कि होइन भन्ने देखिन्छ यतापट्टि यो रङ कलर गरेको ठाउँ चाहिँ होइन। यो एकदमै नयाँ सोच, नयाँ आयाम भनौँ न, काम गर्ने, श्रमदान गर्ने। किनभने ग्याबिङ जालीलाई पनि यसरी कलर गरेर यति सुन्दर बनाउन सकिन्छ भन्ने सोच अब हामीले त कल्पनै गरेका थिएनौँ होइन। यहाँ देख्यौँ आज हामीले हर्क साम्पाङ नयाँ नयाँ कामहरू यस्तै गरिरहनुहुन्छ क्या। अब अरू यो ठेट भाषा भन्दाखेरि उनकै गरे भन्ने खालको नि अब के भन्ने होइन। अब यो फरक खालको कामहरू, फरक खालको सोचहरू गरिरहनुहुन्छ। त्यस्तै यहाँ एउटा देखियो यो काम फरक खालको चाहिँ काम देखियो दर्शक महानुभावहरू। यहाँनिर उहाँ आफै अघि दिउँसो आएदेखि नै करिब करिब उहाँ यहाँनिर 1-1.5 बजेदेखि नै हुनुहुन्छ। आज सार्वजनिक बिदा थियो संविधान दिवसको। बिहान पनि उहाँ तल डिभाइडरमा सयपत्रीको बिरुवा रोप्न जानुभयो। त्यस पछाडि दिउँसो फेरि ईश्वरीय मार्गको अनुगमनमा जानुभयो, त्यहाँ निर्देशन दिनुभयो। बिदाको दिन पनि त्यहाँ कर्मचारीहरूलाई खटाउनु भयो र त्यो लगत्तै उहाँ फेरि यो ठाउँमा आएर यसरी श्रमदान गरिराख्नु भएको छ। यसलाई कलर लाउने काम गरिराख्नु भएको छ। निकै राम्रो सुन्दर बनिरहेको छ। समीरजी पनि म देखिरहेको छु त्यहाँनिर, हाम्रो डमर सर हुनुहुन्छ, प्रसादजी हुनुहुन्छ, यता मेयरज्यूको सचिवालयका रसिक थेबेजी हुनुहुन्छ र यता हाम्रो फेरि सचेत धरानी समूहका दाईहरू हर्क दाई म त्यहाँ देखिरहेको छु, मनोज बस्नेत लगायतको टिम पनि उहाँहरू हुनुहुन्छ। र यो श्रम संस्कृति पार्क क्षेत्रको रक गार्डनमा हामी देखिरहेका छौँ यहाँ पर्यटकहरू घुम्न निकै आइराख्नु भएको छ, निकै ठुलो सङ्ख्यामा। दर्शक महानुभावहरू, यहाँनिर रामदाईको आफ्नै युट्युब च्यानल छ र उहाँले आफ्नो च्यानलको लागि भिडियो बनाउँदै हुनुहुन्छ। मितेरी पुलको डिजाइनर कन्सेप्ट उहाँको हो।
अब म चाहिँ फर्केँ।
रसिकजी, तपाईँ पनि अघि त्यहीँ हुनुहुन्थ्यो होइन,
हजुर हजुर,
पेन्टिङ गर्दै हुनुहुन्थ्यो। यो के कन्सेप्ट हो सर? यो त कस्तो अचम्म लाग्दो हो त।
यो कन्सेप्ट भन्दा नि त्यो अब सुनमा सुगन्ध थपेको जस्तै हो सर। अब हुन त रक गार्डन होइन, आफैमा एउटा सौन्दर्यको अब यो नमुनाको रूपमा छ।
अँ हजुर। अँ
प्लस यसमा चाहिँ हामीले अब यो तारजाली लगाइसकेपछि यसलाई अझै मान्छेको हाम्रो आउने पर्यटकहरूको चाहिँ विशेष गरी ध्यान खिच्नका लागि चाहिँ यसलाई एक प्रकारको चाहिँ यो जेब्रा कलरको सेतो कालो सेतो कालो मेयर साहबकै एउटा यो भिजन अन्तर्गतै भनौँ, मेयर साहबकै यो अहिले तत्कालै यो पनि अघि आइपुग्दाखेरि चाहिँ ठ्याक्कै यो तारजाली लगाइसक्नु भएको थियो बिहान हाम्रो खानेपानीको र यहाँ हाम्रो दिदी बहिनीहरूले।
अँ अँ अँ
अनि के गर्ने भन्दा चाहिँ मेयर साहबले तत्कालै आफ्नो एउटा कन्सेप्ट ल्याउनु भएर चाहिँ यसलाई आकर्षणको केन्द्रबिन्दु जस्तै थियो, मान्छेको नजर चाहिँ टिकिराख्ने ढ्याक्कै हेर्दाखेरि चाहिँ यहीँ ध्यान आकर्षण हुने तरिकाले चाहिँ तत्काल निर्णय गर्नु भएर चाहिँ हाम्रो दत्त मामालाई कलर हेर्नु लगाएर चाहिँ सुरु गरेको।
ए अँ
अघि दिउँसोदेखि गरिरहेको थियौँ, गर्नु चाहिँ निकै बिचमा चर्को घाम लागेको कारणले गर्दा एकछिन रेस्ट गरेर फेरि अहिले यसलाई पूर्णता दिँदैछौँ हामी।
ए हजुर। त्यही त, जस्तो त्यो कलर नभएको ग्याबिन हेर्दाखेरि अलिक कस्तो कस्तो नराम्रो जस्तो देखिने है, ढुङ्गा जाली अलिक भनौँ न कस्तो नराम्रो नै देखिने, तर अब अहिले सट्ट हेर्दा चाहिँ कस्तो दामी देखिरहेछ क्या।
हजुर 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 हजुर, अलिकति यसलाई जस्तै मैले भने नि सुनमा सुगन्ध थप्ने काम गर्यो पार्कमा चाहिँ यसले।
सौन्दर्य बढाउने काम
पर टाढोबाट त अझै राम्रो देख्छ, नजिकबाट भन्दा पनि यसलाई हामीले टाढोबाट चाहिँ तपाईँको चाहिँ धेरै राम्रो देख्छ यो चाहिँ।
हो। ल गजब। ल thank you तपाईँलाई यो जानकारीको लागि।
हुन्छ हवस्।
अब आउनु थियो हाम्रो रसिक थेबीजी, हाम्रो मेयर सचिवालयज्यूको, मेयरज्यूको सचिवालयमा हुनुहुन्छ उहाँ कार्यरत। साँच्चै नै यो टाढोबाट हेर्दा निकै नै सुन्दर आकर्षक देखिन्छ र यो आकर्षण बढाउनकै लागि कलर गरिँदै गरेको मेयरज्यू सहितको टोलीको दृश्य हो दर्शक महानुभावहरू यो।